बाटोको फोटो लिनुभएको भिडियो।
होइन, कस्तो यसको भिडियोको क्वालिटी कस्तो रहेछ चेक गर्नुपर्ने हुन्छ। कतिको स्पिडमा आउनु रहेछ कहाँ आयो त कालिका कन्ट्रोलको साइड मैले भोट काटेको हेरेँ होइन,
कालिका भन्ने ठाउँमा आयौँ हामी।
यहाँ तिल्काना रहेछ अरे।
जुन पठाउनु भएको थियो नि एउटा हिजोको अस्तिको नारायणको राम्रो अन्तर्वार्ता दिएछ, नारायणले राम्रो बोलिन् त्यो उसलाई क्या त्यहाँ मञ्चमा पनि ठिकै बोलेको थिइन्, अनि इन्टरभ्यूमा राम्रो दिएरहेछ।
हजुर, ए
बिहान उमरले बजाएको थिएँ बिहान।
त्यस्तो छ, यस्तो गर्ने हो भने राम्रो हुने रहेछ।
हजुर भोलि त्यो प्र्याक्टिस गर्नु न त कस्तो हुँदो रहेछ है।
ल
है मैले भनेको छु गोपाललाई,
ल ल, ए बिहानमा मोबाइलबाट पनि भइहाल्छ होइन?
भइहाल्छ होला।
ठिकै छ, ट्राई गरौँ न त।
त्यसले के भन्छ तपाईँले कुन के एप्लिकेसन के डाउनलोड गर्ने भन्छ, अनि त्यो गरेर त्यसपछि त्यहाँ जाने के जाने भन्छ। मलाई त्यो
सेउलीवजार, हजुर, नेपालगन्ज गुलरिया खण्डको सेउलीवजारमा छौँ हामी। यहाँनिर त यो चाइनाले राँगा काटेर मासु बेच्ने गरी फ्याक्ट्री राखेको थियो, पछि फेरि यहाँका मान्छेहरूले विरोध गरे, त्यहाँ त्यत्तिकै अल्झिएर बसेको छ।
यहाँ यो
त्यहाँनिर छ नि त।
त्यो त एउटा इन्फ्रास्ट्रक्चर थियो, किन विरोध गर्नु पऱ्यो त?
त्यही त, अब कसको गन्ध के के आयो भन्ने कुरा भयो। पछि यहाँका मान्छेहरूले पनि त काम पाइरहेको थियो फेरि,
काम पाएको थियो, त्यति गतिविधि भएको थियो।
अनि जति बेला सुकै भित्र पस्न दिएन, के केमा विरोध गरे भन्ने हिसाबबाट कुरो सुरु हुँदै गर्दा
ढकालको मतलब त्यो जुन चाहिँ ट्रेनर पनि हुनुहुन्छ नि ढकाल होइन
ए उहाँ ढकाल हो, बाँसगढी अप डाउन गर्नुहुन्छ, त्यहाँ रामजानकी स्कुल नजिकै बस्नुहुन्छ।
हो के लामिछाने हो यार। हेडमास्टर भएको को हो हेडमास्टर ढाका टोपी लाउने?
दुई लामिछाने हुनुहुन्छ उहाँ।
उहाँको नम्बर चाहिएको छ यार मलाई।
शितलावजार मसँग छ होला, हेरौँला है त। शितलावजार आइपुगेका छौँ। सर पनि त यो बजार यहाँबाट बलैगाउँ जाने बेलामा त यो बाटो हिँड्नुभयो होला नि प्रशस्त पहिला,
Balaigaun I have not been there यार।
होइन? यताबाट आउनुभयो होइन? यहाँ त ठ्याक्कै यो खटियामा चुरोटका बट्टाहरू ठड्याएर राखेको बजार समेत देखियो नि त यो बजार त।
म यत्रो बाटो यता हिँडेँ यता हिँडेँ, उताबाट कल्चरबाट बाटो हिँडेँ, त्यो उसले सागरले लेखेको छ नि यात्रा बलैगाउँको होइन।
यो बजार एकैचोटि ठुलो भयो। यो यहाँको बाटो गुलरिया कति इन्ट्रेस्टिङ छ नि पुरानो कुरा सम्झिँदा। यो बाटोमा कुनै गाडी आइरहेछ भनेपछि पुरा तुफान आँधी भेरी आए जस्तो धुलै धुलो टाढाबाट हेरेपछि गाडी आयो भनेर मान्छेहरू चढ्न तमतमास हुने।
अब त्यही उताबाट गाडी आयो भने उहीँबाट धुलो उडेर आउँथ्यो होइन।
40-45 सालतिर त्यही त हो नि होइन? तुफान तरिकाले हेर्दा कस्तो अचम्मै छ एकैछिनमा कस्तो कस्तो त मान्छेले कति हिँड्यो हिँड्यो नि त। यहाँ त राँगा गोरु बेच्नलाई साट्नलाई गुलरिया आउनै पऱ्यो, यो बाटो त मान्छे कति हिँड्यो हिँड्यो। अब अहिले त अलिकति दुई चार पाइला पनि हिँड्न गाह्रो छ मान्छेलाई।
फेरि राजा महाराजाहरू बसेको ठाउँ।
गणेशपुर भन्ने यहाँ चाहिँ एउटा नाका चाहिँ ठ्याक्कै यता बोर्डरमा लगेपछि यो यहाँनिरबाट यो बाटो सिधै हामी ठ्याक्कै बलैगाउँ, हजुर उता बलैगाउँको बाटोभन्दा यतापट्टि के अरे त्यो मेपुरुवा कि के भन्ने छ त्यो नाकामा, जसरी उहाँ राजापुरको नाका बन्द भयो नि अहिले लाग्छ होला।
ए यता त्यसपछि यहाँबाट बलैगाउँ गइन्छ। ए म त हल्ला गर्छ, म चाहिँ गएको छैन, लकड बाबा जाने भन्ने मान्छेको घुइँचो भिड जान्छ आजकल पनि।
म जान्छ गएको छु दुई पटक। पहिला यहाँ बर्दिया बस्दाखेरि 2004-5मा 4, 5, 6।
सामान्य तेलमा तारेका खानेकुराहरू र नाचगान र जोडीहरू गफ गर्न पायो भने क्या मधेसीहरू धेरै खर्च पनि नहुने, थोरै 100-500 लिएर गएपछि झिलिमिली पानी पनि खान नपाइने के गर्मीको बेलामा उहाँ गुलरियाबाट मान्छेहरू हिँडेर गरेर आयो बेलामा कहीँ कतै पानी खान नपाइने, कति बेला लालपुर पुग्ला भन्ने कि यो फाँट त पुरै सुनसान आँखा पट्याउने। अहिले त हरियो मानिँदो रहेछ नि त सेकेन्डमा होइन र, अन्न भण्डारको हिसाबले।
बर्दिया हो खास, अलिक सिँचाइको समस्या भएर मात्रै हो क्या।
बर्दियाको पनि पारी जुन छ नि त्यो राजा
बर्दियाको राजापुर।
फर्टाइल ल्यान्ड।
फर्टाइल ल्यान्ड राजापुर होइन
किनभने त्यो कर्णाली दुईतिरबाट घेरेछ, अनि त्यसमा त्यो पाङ्गो माटो ल्याएर हालेको हालै गर्छ कि
त्यही त,
त्यही त।
त्यो पाङ्गो माटोले गर्दाखेरि अत्याधिक त्यसमा
यहाँ त गर्ने भने तिन बाली धान हुने अरे मजाले।
त अब आजभोलि त धेरै कम भइसकेको छ, हात्ती सात्ती पनि रोक्नेहरू रहेछ, बिजुलीको तारहरू रहेछ, तैपनि
कहाँ होला? छैन छैन, हात्तीले बहुत समस्या छ। बाघले घरबाट गोरु थुतेर खाइदिन्छ, अनि न त्यो बाघ मार्न हुन्छ न चाहिँ के गर्नुहुन्छ।
त्यही त।
अनि त्यसपछि न त्यसको क्लेम पाउँदो रहेछ फेरि।
72मा हो,
2007मा
एक 72मा होइन, एक त्यही भूकम्प गयो कि वरिपरि
72मा हो, 72मा, 71मा
बबईबाट माथिबाट आएर 2007मा हो, होइन 6मा हो क्यारे।
एक
म त्यहीँ बस्थेँ तर म ठ्याक्कै
बिजोग नै बनायो नि मान्छे उहाँ छतमा चढेर बाँच्नुपर्ने अवस्था आइपुग्यो।
मान्छे मरे।
मरे त नि।
बढी मान्छे मारेको त यही 71मा होला।
71को बाढी।
71 सालमा हो क्या सबभन्दा, फेरि 73मा हो कि 74मा आयो क्या। कस्तो राम्रो छ गाउँमा है।
कुन कुन खोला हो यो?
बबई,
त्यही बाबा
बबाई नै हो है, त्यही माथिबाटै आएको बबाई हो है।
बबई
सुर्खेततिरबाट घुम्दै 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 कता कता के अरे
दाङबाट,
दाङ।
दाङ, त्यो दाङबाट, दाङ सुर्खेत, दाङभन्दा अगाडि यसको उद्गम कुन नदी भन्छ?
दाङको पनि माथितिर के नदी भन्छ, घोराइतिरैबाट आउँछ क्या उतैबाट। अनि स्वर्गद्वारीको वल्लो पाटोबाट उता पल्लो पाटोमा खस्यो कहाँ होला ग्लेसियर होइन?
फेरि सुक्दैन त कहिले पनि,
होइन, त्यो बर्खा पानी झरना आउँछ, सुकेकै त हुन्छ। अहिले हेर्नु कहाँ छ पानी छैन है, झर्ने पानी
भए पनि
नमस्ते नमस्ते सुरेनजी।
त्यही पानी मात्रै हो।
त्यही त।
ए हरेसपुर नाग्यौँ, यो के अरे गुलरिया पुग्यो भनौँ न। भादा काट्यौँ भादा।
बाबै
ए सिधै त्यहीँ सँगै खाना खाउँला नि।
झन्डै पार्टी फुट्छ कि चाहिँ भइसक्यो।
त्यही त।
केही सिक्न लागेपछि उही गिरिजाले गरेको थियो नि, केपीले पनि त्यस्तै गरिदिने जस्तो कुरो आउनु थाल्यो। त्यसो गरिदियो भने त लौखा हुन्छ फेरि।
फेरि फेरि चुनाव,
फेरि चुनाव
सरकार बदल्नै नपाइने, 2 वर्ष पुग्यो होइन, अब बदल्न सक्ने
सरकार त बदलिन सक्छ नि, संसदकै विकल्प
धन्य 2 वर्ष राखेछन् अविश्वासको प्रस्ताव। गुलरिया पनि अब हेर्न आउने बनाए चाक्लो बनाउँदै रहेछन्।
सब भत्का है यहाँको, यस्तो सब भत्का छ।
नत्र काम लाग्ने थिएन। यदि योभन्दा त भुरीगाउँ बाँसडी ठिक छ भन्न थियो, अब राम्रो भयो।
सदर जिल्ला सदरमुकाम भएर पनि सधैँ यस्तो यस्तो चाहिँ बिजोगै हो।
यसलाई त बचाउनलाई माथि बबईमा त्यो तटबन्धन नभइकन बच्दैन फेरि।
कुन दिन बाढी पसेर सहरै लैजान्छ होइन।
बाढी चाहिँ छिर्छ नि, बाढीको कुनै भागै ठाउँ